देखिरहनु भएको छ जुन यो चाहिँ यहाँको इस्टर फेस्टिभल आउँदैछ। कस्तो लागिरहेछ कमेन्ट पनि गर्नु होला है त। सेन्टरको यो पनि देखाइहालेँ। अलिकति चिसो फिल भइरहेछ मलाई चाहिँ अहिले, मान्छेहरू भएर अलिक स्लो जान्छ कि। कस्तो दामी राखेको छ तपाईँहरूलाई म चाहिँ ठ्याक्क तिमीले बवाल पाराले राखिएको रहेछ। वा कस्तो दामी राखेको छ तपाईँहरूलाई म चाहिँ ठ्याक्क तिमीले सोराको त्यसबाट म देखाइरहेको छु है त। कस्तो दामी छ नि। म यो हालेर तपाईँहरूलाई चाहिँ म अहिले ठ्याक्कै तिमीसोरा सिटी सेन्ट्रुपट्टि तपाईँहरूलाई घुमाउँदैछु। सो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। तलपट्टि यस्तो दामीको योहरू राखिरहेको छ। यो चाहिँ खास गरी यहाँको इस्टर फेस्टिभल आउँदैछ। एक फेस्टिभल भनेर पनि अब बुझ्दा हुन्छ, इस्टर भन्छ विशेष गरी। हेर्नु है, उता अगाडितिर चाहिँ तपाईँको एगहरू पनि राखेको छ, जुन तपाईँहरूलाई म अहिले देखाउने नै छु। तपाईँहरूलाई एकदम त्यो भिडभाड देख्दा रमाइलो पनि लागिरह्यो होला है कतिपय। तपाईँहरूलाई म देखाउन जाँदैछु। ठ्याक्कै त्यो चाहिँ ठुलो चर्च छ यहाँको, विशेष गरी अन्डै अन्डा देख्न सक्नुहुनेछ। एकदमै प्रिन्ट गरेको छ, जुन चाहिँ अन्डा आकारको एउटा, जुन यहाँ चाहिँ तिमीसोराको फेस्टिभल आउँदैछ क्या, जुन चाहिँ एकदमै हेरौँ हेरौँ लाग्ने आर्टहरू कुदिएको छ क्या, जुन चाहिँ एकदमै दामी। मैले फोटोहरू पनि खिचिसकेको छु अस्ति नै आएर। यो जुन ब्याकग्राउन्डमा हेरे देखिरहनु भएको छ, जुन यो चाहिँ यहाँको इस्टर फेस्टिभल आउँदैछ, एग फेस्टिभल भनेर पनि बुझ्दा हुन्छ हजुरहरूले है। कस्तो दामी दामीको आर्टहरू छ, म तपाईँहरूलाई देखाउँछु है त, हेर्न सक्नुहुनेछ। यति बबाल पाराले गरिएको छ त्योहरू। आर्टहरू चाहिँ विभिन्न प्रकारको छ। कतै यो पिज्जाहरू खाएको, यो डेजर्टहरू खाएको देख्न सक्नुहुनेछ। आज चाहिँ अरू बेलाको भन्दा धेरै मान्छेहरू पनि देखिरहेको छु मैले, किनभने आज घाम पनि मस्तले लागिरहेको छ। त्यतातिर झन् झन् दामी दामीको छ। यो चाहिँ सायद पानी परेको थियो हिजो, पानीले केही नहुने आर्टहरू गराइरहेछ क्या। ह्यान्ड पेन्टिङ एउटा हुन्छ नि त्यो, एकदमै पानीले पनि नभिज्ने त्यस्तो टाइपमा रहेछ है। यो छाम्दै थाहा हुन्छ क्या, एकदम खक्रक्क परेको त्यो हो क्या। एकदम दामी नै छ। मलाई चाहिँ अस्ति पनि आएर हेरेको हो, एकदम दामी छ। म तपाईँहरूलाई देखाउँदैछु यो। अनि उतातिर फुलहरू पनि एकदमै फुलिएको देख्न सक्नुहुनेछ है त, जुन मैले तपाईँहरूलाई देखाइसकेँ। यतातिर मान्छेहरूको भिडभाड छ, रमाइलो छ है त। आज चाहिँ जे होस् झन् शनिबार आइतबार अति नै हुन्छ, आज त बिहिबार हो खास त। अनि फुलहरू पनि मस्तले, अझ एक दुई हप्तापछि झन् ठुलो हुन्छ यो फुलहरू चाहिँ। त्यो फुलहरू पनि म तपाईँहरूलाई देखाउँछु है त। सरासर जाउँ आजको चाहिँ यो रमाइलो इन्फर्मेसन भन्दा पनि यसो रमाइलो देखाउँ न त है आज। सर यिनीहरूलाई खाना दियो भने यति मजाले आउँछ नि। यिनीहरूलाई खाना पनि कुनै दिन चाहिँ म खुवाउँछु। यो फुलहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ रियल हो है त। यो फुलहरू चाहिँ रियल हो, अझै सानै छ क्या यो फुलहरू चाहिँ। तपाईँहरूलाई म उता अगाडि गएर देखाउँछु। अस्ति पनि आएको थिएँ, त्यति साह्रो मान्छेहरू चाहिँ थिएन। अहिले चाहिँ त्यही हो, अहिलेको यो अहिले चाहिँ मैले खिचिरहेको चाहिँ गोप्रोबाट हो।
जुन एकदमै स्मुथ आउँछ, हल्लिँदैन नि त। अनि ठ्याक्कै म त्यहाँ पसल पनि जान्छ, औषधि लिन छ। म चाहिँ यही ठाउँमा आएको आइ गर्नुपर्ने कारणले, किनभने हस्पिटल यही छेउछाउमा छ क्या। त्यो मेरो चाहिँ यो दाँतको समस्याले गर्दाखेरि अलिकति इन्फर्मेसनको चाहिँ त्यस्तो लिएर आउनु भएको छैन। यही आउँदा आउँदै चट्ट तपाईँहरूलाई देखाउन मन लाग्यो क्या, त्यो कारणले म तपाईँहरूलाई यसो देखाउँदैछु। कस्तो लागिरहेछ कमेन्ट पनि गर्नु होला है त। आमामा पानी पानी हावाले पुरै यता स्याहारिरहेको रहेछ, यतापट्टिबाट जान्छु म तपाईँहरूको। म तपाईँहरूलाई झन् यता रङ्गी बिरङ्गी एकदमै फुलहरू रोपिएको छ, एकदमै मनमोहक टाइपले क्या तपाईँहरूले देख्न सक्नुहुनेछ त्यहाँ चाहिँ एकदमै। अनि पर चाहिँ तपाईँहरूको एउटा त्यो छ, खरायोको त्यो छ, एकदमै हेरौँ हेरौँ लाग्ने। म त्यहाँ गएर पनि तपाईँहरूलाई म देखाउँछु है त। तपाईँहरूलाई त्यहाँ अगाडि घुमाउने नै छु। त्योभन्दा अगाडि चाहिँ मलाई एउटा टोकन दिएको छ कि, जुन यो टोकन पैसा तिरिसकेको छु, त्यो औषधि लिन म भित्र जान्छु। भित्र त अब मैले भिडियो गर्न पाउँदैन, मिल्दैन। यहाँ फार्मेसीतिर जान्छु औषधि लिएर आउँछु। ल मैले औषधि पनि लिएँ। यो चाहिँ जस्ट कुल्ला गर्ने है, नाम चाहिँ देखाएन, फेरि कतिपय नाम देखायो भने त्यो बिहानै हुन्छ क्या, त्यो नै गर्न दिँदैन क्या भिडियो अपलोड गर्ने। जुन यसलाई चाहिँ 27 रुपियाँको कति महँगो, यत्रै छ यार, यत्रै छ कुल्ला गर्ने, यसलाई पनि 27, कस्तो महँगो हो। मेरो चाहिँ अलिकति गिजाबाट चाहिँ रगत आउने, दाँत माझ्दाखेरि अलिकति एकदमै सेन्सिटिभ भएर चाहिँ यो ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ यो लेखिदिएको छ। तर सेन्सिटिभ चाहिँ मेरो अति नै कमलो छ क्या मेरो त्यो गिजाहरू चाहिँ, त्यो कारण चाहिँ यो गर्नु पर्यो हो। त्यो तपाईँहरूलाई अगाडि देखाइदिउँ है, यो मेरो प्रब्लम मात्र केही सुनाइरहनु है, तपाईँहरूलाई पनि अल्छी लाग्न सक्छ, के प्रब्लम सुनाइरह भने भन्ला नि त। अब यहाँ यस्तो दामीको खरायोको त्यो स्ट्याचु बनाएर राखेको छ। अहिले चाहिँ घाम कस्तो छ्याप्पै गएर अँध्यारो देख्यो क्या। जुन म तपाईँहरूलाई यो खरायोबाट चाहिँ जाउँ न त होइन, दामी पाराले। यहाँ खरायो माथि चढिरहेको थियो भाइ बहिनीहरू, गुन्द्रुङ गुन्द्रुङ चढेर उफ्रिरहेको थियो। यता पनि दामीको फुलहरू छ है होइन, कस्तो दामीको छ फुलहरू। ए खरायो फुल त अगाडिपट्टि छ है, यतापट्टि। आमा ब्याङ्कतिर काम गर्ने दिदीहरू परेछ है, दिदी हो कि आन्टीहरू। कस्तो पानी पर्ला जस्तो भयो एकैछिनमा यार। अब ती रुमतिर लाग्नुपर्ने हुन्छ। यो बस्ने ठाउँ पनि यस्तो दामीले बनाएको छ क्या तपाईँहरूको, यो बनाएको है रियल होइन यस्तो ठ्याक्कै। यो चाहिँ त्यो के भन्छ, यो चाहिँ चिया कफी खाने दामीको छ यस्तोहरू। यसपालि चाहिँ अरू वर्षको भन्दा अलि दामी पाराले बनाएको छ है। बेलुकाको लागि तपाईँहरूको हेर्नु न लाइटिङहरू टक्क यहाँ बसेर होइन लाइटहरू गर्ने त्योहरू बनाएको छ क्या, एकदमै एकदमै बवाल पाराले यसपालि चाहिँ स्टल मनाउने घुम्ने ठाउँ चाहिँ पर्यटक स्थल चाहिँ बनाएको छ है। यो चाहिँ फोटो खिच्नलाई हो खास गरी उताबाट है। म यता चढिहालेँ, के हुँदैन होला। ल यस्तो दामी बनाएको छ क्या। म उता पनि जान्छु है त, तपाईँहरूलाई मैले देखाइहालेँ। सो अब म सेन्टरको यो पनि देखाइहालेँ। अब मैले औषधि लिनुपर्ने लिइहालेँ। अब उता पारी चोकतिर जान्छौँ, भ्यू के कस्तो छ तपाईँहरूलाई यसो देखाउँछ है त। अब यतापट्टि चाहिँ तपाईँको बस्ने ठाउँदेखि खेल्ने चिजहरू बनाएको छ। अब यता खानाको लागि स्टलहरू छँदैछ है टन्नै, जुन कुराहरू तपाईँलाई देखाउँदैछ। अब यता साइडपट्टि लाग्छ है त, बेलुका झन् अझ रमाइलो हुन्छ, लाइटिङहरू बल्छ होइन, एकदमै रमाइलो भाइब्स हुन्छ। दिउँसोको भन्दा अझ बेलुका धेरै मान्छे हुन्छ क्या। घाम पनि डुब्यो क्या अलिकति, तपाईँहरूलाई म देखाउँदैछु है त। ठ्याक्क यहाँको बस पनि जाँदैछ सरर लाएर। त्यहाँ चाहिँ मान्छेहरू भएर अलिक स्लो जान्छ कि त्यहाँ चाहिँ। तपाईँहरूले देखिसक्नु, गाडी गयो, फेरि आउनु पनि सक्छ, हेर्नुपर्छ फेरि। यता उत्योबाट आइहाल्यो भने त। म दिउँसो हिँडिरहेको छु, यो माथिको चाहिँ लाइटै लाइट हो क्या, बेलुका यस्तो बवाल देख्छ नि यहाँ, यति राम्रो देख्छ क्या, मान्छे पनि भिडभाड हुन्छ बेलुका चाहिँ। तिमीसोराको घुम्ने एरिया चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है त। टक्कै यो गल्लीहरू हिँडौँ, यो गल्लीहरू हिँड्दा चाहिँ ठ्याक्कै मलाई चाहिँ ठमेलको भाइब्स आउँछ क्या, ठमेलको गल्लीतिर हिँडिरहेको छु कि जस्तो फिलिङ्स हुन्छ क्या। अहिले चाहिँ बादल लागेर अलिक चिसो छ, अलिकति अलिकति मड चाहिँ चिसो बनाएको छ क्या, नत्र भने सबै ठिकै हो होइन, चिसो चिसो बनाएको छ त्यही हो। अब टक्क तपाईँहरूको अन्डा पनि देखिरहेछ है त्यहाँ ठ्याक्क अगाडिपट्टि, जुन म तपाईँहरूलाई देखाउँछु। अन्डाको त्योहरू छ, खुट्टाहरू पनि काक्रा कुक्रुक। यसपालि चाहिँ अलि बबाल पाराले नै राखेको छ है त, दामी दामी पाराले राखेको छ जुन कुराहरू। ठ्याक्क अब यो ठ्याक्कै सेन्टरमा आइपुग्नु थाल्यो नि त तपाईँहरूको अन्डाको योहरू बवाल पाराले राखेको छ होइन। तर पिङ पनि उतापट्टि छ, जुन म तपाईँहरूलाई त्यो पिङ पनि देखाउँछु है त। ठ्याक्क त्यो पिङपट्टि जाउँ, योहरू चाहिँ ठ्याक्कै यस्तो देखिरहेको छ होइन। It's okay, बबालै छ। तपाईँहरूलाई म देखाउनु जाँदैछु। त्यहाँ चाहिँ पिङ राखेको छ, जुन चाहिँ फोटो खिच्नलाई रहेछ, फोटो पनि खिचिरहेछ। यता भाइ बहिनीहरू खेलिरहेछ। यहाँ चाहिँ अब यो चाहिँ पानी खाने त्यो हो, यो सो मात्र होइन, पानी खाने नै हो क्या। एकातिर बन्द गरेर अर्कोतिर आउँछ, फोटो खिचिरहेछ। के अल्छी पार्न है मान्छेलाई, त्यहाँ डिस्टर्ब के पार्नु, एकछिन म यहाँ बस्छु। यो चाहिँ टक्क तपाईँहरूको फोटो खिच्नलाई गराएको रहेछ, एकदमै दामी पाराले गराएको रहेछ। मान्छेहरूले नि फोटो खिच्न आएको है, मान्छे आइरहेछ नि। अब जाउँ है त उतापट्टि, यतापट्टि पनि त्योहरू छ, के अरे डलहरू राखेको छ। अब रेस्टुरेन्टहरू हो, रेस्टुरेन्ट त अब भइ नै हाल्छ है। यो चाहिँ के भन्छ, एन्जल जस्तोहरू राखेको रहेछ। कस्तो चिसो चिसो हावा लागिरहेछ क्या, नत्र भने घाम लाग्यो भने चाहिँ अलि रमाइलो हुन्थ्यो होला। त्यही घाम नलागेर अलिकति चिसो फिल भइरहेछ मलाई चाहिँ अहिले। अघिसम्म चाहिँ बबाल पाराले घाम लागेको थियो, मलाई मजा लागिरहेको थियो। अब म रुमतिर फर्किँदैछु है त। सब उड्यो नि त होइन, झन् यहाँ त खतरा पाराले राखेको रहेछ साथीहरू होइन। आमा दामी, बच्चाहरूलाई चाहिँ झन् घुम्नलाई एकदमै बवाल पाराले राखिएको रहेछ। जाउँ है त म पनि। यो त सानो सानो बहिनीहरूलाई त्यो खेल्नलाई रहेछ क्या पुरै। अब हामी ठुलोले त स्वाटै देखिन्छ है, सानो सानो मान्छेहरू चाहिँ यसो लुकेर छलेर त्यहाँ छिर्नु अनि निस्किने ठाउँ रहेछ क्या। अति नै बवाल। यहाँ हेर्नुहोस् त। ल साथीहरू, तपाईँहरूलाई देखाइहालेँ उतातिरको माहौल पनि। अब म बस चढिसकेको छु, रुमतिर लाग्दैछु। सो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। नेक्स्ट भ्लगमा भेट्ने छु। आजको लागि चाहिँ bye bye, see you soon. Next भ्लगमा भेटौँला हजुरहरूमा।